I'm back, guys. I'm back with banger news, guys. किनभने चाहिँ ट्रान्सफर मार्केटमा हलचलसँग चाहिँ मैले चाहिँ आज चाहिँ इङ्ग्लिस प्रिमियर लिगको प्रेडिक्सन गर्न जाँदैछु 2025-26 को गाइज। लास्ट सिजन चाहिँ लिभरपुलले लिग जितेको छ भने आर्सनल सेकेन्ड फिनिस गरेको छ। यो सिजन भने के हुन्छ हेर्दै जाउँछ गाइज। ठुला ठुला साइनिङ भइसकेको छ इपिएलमा र अझै पनि साइनिङहरू हुनेवाला छ। सो मेरो प्रिडिक्सन चाहिँ अगस्त 16मा चाहिँ सुरु हुनेको इङ्ग्लिस प्रिमियर लिगको प्रिमियर लिग चाहिँ यस प्रकारको छ गाइज, जसमा चाहिँ कुन कुन टिमले चाहिँ च्याम्पियन लिग प्रवेश गर्नेछन् भने, कुन कुन टिमले चाहिँ युरोपा लिग प्रवेश गर्नेछन् भने, कुन कुन टिमले चाहिँ कति कति नम्बर पोजिसनमा फिनिस गर्नेछ म भन्न जान्छु गाइज। 20औँ नम्बरमा फिनिस हुने टिम चाहिँ सुन्डरल्यान्ड रहेको छ गाइज। यो चाहिँ 20 नम्बर प्रेडिक्सन गर्छ। 19 नम्बरको कुरा आउनु चाहिँ 19 नम्बरमा चाहिँ मेरो विचारमा चाहिँ लिड्स युनाइटेडले चाहिँ फिनिसिङ गर्न सक्छ र हाम्रो 18औँ स्थानमा चाहिँ मेरो विचारमा बर्नली चाहिँ फिनिस गर्नेवाला छ। यो चाहिँ मेरो प्रेडिक्सन हो गाइज। जसमा चाहिँ हाम्रो 17औँ प्रेडिक्सनमा चाहिँ हाम्रो एभर्टनले चाहिँ फिनिस गर्नेवाला छ र 16मा भने चाहिँ नटिङम फरेस्ट गाइज हो। It's big statement guys, किनभने लास्ट सिजन चाहिँ नटिङम फरेस्टले एकदमै शानदार पर्फर्मेन्स गरेको थियो, बट यो सिजन चाहिँ नटिङम फरेस्ट चाहिँ मेरो विचारमा 16 फिनिस गर्नेछ र 15 नम्बरमा चाहिँ नि वुल्स चाहिँ फिनिस गर्नेवाला छ र 14औँ नम्बरमा भने चाहिँ हाम्रो बर्नमथ गाइज हो। त्यही बर्नमथ जसले चाहिँ लास्ट सिजन सिटीलाई समेत चाहिँ धुरु धुरु रहेको थियो, युनाइटेडलाई पनि हराएको थियो, बट उनीहरूको मेन डिफेन्स चाहिँ हाम्रो रियल मेड्रिड मुभ भइसक्यो र अरू प्लेयर पनि चाहिँ अन्त अन्तै ठुल्ठुला क्लबमा मुभ हुने बित्तिकै चाहिँ बर्नमथ चाहिँ मेरो विचारमा अलि चाहिँ लुज भएको छ र कमजोर भएको छ। त्यसैले बर्नमथलाई चाहिँ म 14 नम्बरमा चाहिँ फिनिस गर्न जाँदैछु गाइज। र 13 नम्बरको कुरा गर्दा 13 नम्बरमा चाहिँ फुलमलाई राखेको छु मैले। मेरो विचारमा चाहिँ फुलम 13 फिनिस गर्नेछ र 12 भनेको चाहिँ हाम्रो क्रिस्टल प्यालेस चाहिँ फिनिस गर्नेवाला छ, किनभने क्रिस्टल प्यालेसबाट पनि र मुख्य मुख्य प्लेयर चाहिँ लिभ गरिसके क्लब र अरू क्लब जोइन गरिसके। सो क्रिस्टल प्यालेस भने 12 फिनिस गर्नेवाला छ। र 11औँ नम्बरमा भने चाहिँ यो सिजन चाहिँ जसले आफ्नो लिग खेल्नेछ, च्याम्पियन लिग खेल्नेछ गाइज, त्यो टिम चाहिँ 11 नम्बरमा फिनिस गर्छ, जुन चाहिँ हाम्रो टोटनम स्पर्स हो गाइज, जसले चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ युरोपाको लिगको फाइनलमा हराएर चाहिँ च्याम्पियन लिग स्थान बनाएको छ र उनीहरूको टिमबाट पनि ह्युङमिन सन प्लेयर चाहिँ लिभ हुने कुरा भएको छ भने अरू थुप्रै प्लेयरहरू पनि लिभ हुनेवाला छ। सो मेरो विचारमा चाहिँ टोटनम स्पर्स चाहिँ 11औँ नम्बरमा चाहिँ फिनिस गर्न छ। 10औँ नम्बरमा भने चाहिँ हाम्रो वेस्ट ह्याम फिनिस गर्छ मेरो विचारमा। वेस्ट ह्यामलाई चाहिँ मैले 10 नम्बरमा राखेको छु है त गाइज। र 9 नम्बरमा भने चाहिँ हामीले ब्रेन्टफोर्डलाई राखेको छौँ। ब्रेन्टफोर्ड गाइज, त्यही ब्रेन्टफोर्ड जसले चाहिँ लास्ट सिजन चाहिँ धमाका गरेको थियो, उसलाई चाहिँ मैले 9 नम्बरमा फिनिस गरिदिएको छ। र मैले 8औँ नम्बरमा भने चाहिँ हाम्रो ब्राइटनलाई चाहिँ राखेको छ, किनभने ब्राइटनमा पनि धेरै प्लेयरहरू लिभ भइसकेको छ। सो ब्राइटनलाई चाहिँ मैले 8औँ स्थान दिएको छु गाइज। त्यसपछि कुरा आउँछ सातौँ स्थानको। त्यसपछि चाहिँ आउँछ सातौँ स्थानको, जसमा चाहिँ हाम्रो युरोपा लिगमा चाहिँ को को छिर्नेछन् र च्याम्पियन लिगमा चाहिँ माथि को को छिर्नेछन् चाहिँ म प्रेडिक्सन गर्न जाँदैछु गाइज। सो सातौँ नम्बरमा मेरो विचारमा चाहिँ एस्टन भिल्ला फिनिस गर्ने गाइज। उनाइ एमरीको टिम चाहिँ एस्टन भिल्लालाई 7 नम्बर राखेको छु, किनभने लास्ट सिजन चाहिँ एस्टन भिल्लाले एकदमै धेरै राम्रो पर्फर्मेन्स गरेको थियो। उनीहरू च्याम्पियन लिगमा पनि एकदमै माथिसम्म गएको थियो। उनीहरू पिएसजीबाट मात्र आउट भए र अरूबाट आउट हुने उनीहरू देखेको थिएन। र लास्ट सिजन उनीहरूले इपिएलमा पनि एकदम ब्याङ्गर पर्फर्मेन्स गरेको थियो। त्यसैले चाहिँ उनीहरूलाई मैले चाहिँ आफ्नो सातौँ नम्बर दिएको छु र उनीहरूलाई चाहिँ मैले युरोपा लिगमा चाहिँ प्रवेश गराएको छु गाइस। र छैटौँ नम्बरमा भने चाहिँ मैले न्यू कासल युनाइटेडलाई राखेको छु। हो गाइस, न्यू कासल युनाइटेड। यदि चाहिँ इसाकले छोड्ने हल्ला छ न्यू कासलमा, इसाकले छोड्यो भने चाहिँ उनीहरूको छैटौँ पोजिसनबाट चाहिँ सातौँ पोजिसनबाट चाहिँ उनीहरू इसाकले छोड्ने चाहिँ एकदमै न्युज आइरहेछ गाइज। इसाकले छोड्यो भने चाहिँ उनीहरू चाहिँ आफ्नो छैटौँ स्थानबाट सातौँ स्थान पनि हुनसक्छ गाइज। एस्टन भिल्लासँग चाहिँ कम्पिटिसन हुन जान्छ। यदि इसाक भयो भने 6 फिनिस गर्छ मेरो हिसाबमा। यदि इसाकले लिभ गर्यो भने चाहिँ उनीहरू चाहिँ सातौँ पनि फिनिस गर्छ। र आयो हाम्रो 5 नम्बर गाइज। 5 नम्बर जसमा चाहिँ मैले फिनिस गरिदिएको छु, त्यसमा चाहिँ चेल्सीलाई गाइज। हो चेल्सी, त्यही चेल्सी जसले चाहिँ हाम्रो पिएसजीलाई हराएको छ फिफा क्लब वर्ल्ड कपमा। पिएसजीलाई चाहिँ चेल्सीले धुलाई गरी नै हराएको छ र पिएसजीले साइनिङ पनि दामी दामी गरेको छ, ब्राजिलियन खेलाडीहरू पनि भित्राएको छ र एकदम यङ्स्टर भन्ने प्लेयर खेलाएको छ, जसमा हाम्रो काइसेडो पनि ब्याक भएको छ, एन्जो फर्नान्डेस र मिडफिल्ड पनि छन्, उनीहरूसँग कोल पाल्मर जस्ता प्लेयर पनि छन्, स्ट्राइकर पनि बबाल छ, डिफेन्स पनि उनीहरूको प्याक नै छ र स्क्वाड पनि उनी फुल प्याक नै छ। बट उनीहरूको कोचलाई चाहिँ म अझै पनि फुल ट्रस्ट गर्न सकेको छैन। सो चेल्सीलाई चाहिँ मैले आफ्नो युरोपा लिगको पोजिसन चाहिँ 5 नम्बरमा फिनिस गराएको छ गाइज। र हाम्रो 4 नम्बरको कुरा गर्नु अघि चाहिँ गाइज, 4 नम्बरको कुरा गर्नु चाहिँ मैले सकिङ र सबैलाई चित्त पनि नपुग्न सक्छ यो कुरा, but it's my prediction guys। मैले चाहिँ पाँचौँ नम्बरमा चाहिँ लास्ट सिजन चाहिँ 17औँ नम्बर फिनिस गरेको म्यान्चेस्टर युनाइटेडलाई चाहिँ 5 नम्बरको बाट चाहिँ 4 नम्बरको स्थान दिएको छु गाइज। हो, 4 नम्बर म्यान्चेस्टर युनाइटेड चाहिँ अबको अर्को सिजन चाहिँ च्याम्पियन लिग खेल्छन् मेरो प्रेडिक्सनमा, किनभने म्यान्चेस्टर युनाइटेडले चाहिँ एकदमै राम्रो कोच चाहिँ ग्र्याब गरेको छ हाम्रो रुबेन एमोरिम। त्यसपछि उनीहरूले मेम्बो पनि साइनिङ गरेको छ ब्रेन्टफोर्डबाट। त्यसपछि उनीहरूले सेस्को ल्याउने पनि हल्ला आइरहेको छ स्ट्राइकरमा, बेन्जामिन सेस्को गाइज, ब्याङ्गर प्लेयर हो उनीहरू। र उनीहरूले अर्को साइनिङ गर्यो भनेको चाहिँ हाम्रो म्याथेस कुनियाको पनि उनीहरूले साइनिङ गरिसकेको छ। उनीहरूमा ब्रुनो फर्नान्डेस जस्ता प्लेयर छन् र आफ्नो एमोरिमले चाहिँ स्क्वाडबाट चाहिँ नचाहिने प्लेयरहरूलाई चाहिँ निकालिदिएको छ, जसमा चाहिँ ऱ्यासफोर्ड पनि लिभ भइसकेको छ, गर्नाचो लिभ हुने कुराहरू छ र अरू थुप्रै प्लेयरहरू लिभ हुने कुराहरू छ। र रुबन एमोरिमले जुन सिस्टम खेलाएको छ नि, लास्टमा अस्ति मैले म्याच पनि हेरेँ, एकदम ब्याङ्गर म्याच खेलेको थियो युनाइटेडले। हो, म्याच बराबरमा सक्यो, एउटा जित्यो, बट जुन बल पोजिसन होल्ड गरिरहेको थियो र जुन विथ the बल खेलिरहेको थियो र जुन उनीहरूले इन्टेन्सिटीले खेलिरहेको थियो नि, त्यही इन्टेन्सिटी हेरेर र रुबेन एमोरिमलाई ट्रस्ट गरेर चाहिँ मैले म्यान्चेस्टर युनाइटेडलाई चौथो स्थान चाहिँ दिएको छु गाइज। लागौँ अब तेस्रो स्थानमा गाइज। पहिलो, दोस्रो, तेस्रो स्थान चाहिँ एकदमै घमासान युद्ध हुनेवाला छ गाइज, जसमा चाहिँ म्यान सिटी र आर्सनल र लिभरपुल चाहिँ भिड्नेवाला छ गाइज। दुवै टिम चाहिँ मैले 1, 2, 3 फिनिस गराए पनि जुनसुकै पोजिसनमा फिनिस हुनसक्छ, but it my prediction guys। मेरो प्रेडिक्सनमा चाहिँ यो सिजन चाहिँ लिभरपुलले एकदम ब्याङ्गर साइनिङ, ह्युगो एकिटिकेले साइनिङ गरेको छ र फ्लोरियन विर्ट्जलाई पनि साइनिङ गरिसकेको र उनीहरूले फ्रिम्पोङ, ट्रेन्ट लिभ भएपछि फ्रिम्पोङलाई पनि साइनिङ गरेको छ र उनीहरूले चाहिँ एलेक्जेन्डर इसाकलाई पनि साइनिङ गर्ने हल्ला आइरहेको छ। यदि एलेक्जेन्डर इसाक आयो भने चाहिँ लिभरपुलले लिग जित्न सक्छ र 1-2मा फिनिस गर्न सक्छ गाइज। बट इसाक आएन भने चाहिँ लिभरपुल रोकिन पनि सक्छ। सो थर्ड पोजिसन चाहिँ मैले दिएको चाहिँ म्यान सिटीलाई गाइज। हो, पेप गार्डियोलाको म्यान सिटी, जसमा चाहिँ केभिन डेब्रुना लिभ भइसकेको, गुन्डोगन पनि लिभ हुनेवाला छ र अरू प्लेयर पनि लिभ हुनेवाला छ। र उनीहरूले साइनिङ गरेको भनेको रायन चर्कीलाई साइन गरेको छ र अरू मार्मुस जस्ता प्लेयरहरूलाई साइन गरेको छ। बट उनीहरूको साइनिङ चाहिँ आर्सनल र हाम्रो लिभरपुलभन्दा अलिक फितलो स्क्वाड लाग्छ मलाई। सो म्यान सिटीलाई चाहिँ मैले तेस्रो स्थान दिएको छु गाइज। र कुरा गरौँ पहिलो र दोस्रो स्थानमा गाइज। पहिलो र दोस्रो स्थान चाहिँ एकदमै घमासान युद्ध भएको हुने भएको छ, किनभने आर्सनल ब्याक टु ब्याक 2-3 वर्षदेखि सेकेन्ड स्थान फिनिसिङ गरेको छ। उनीहरूले ग्र्याब गर्ला गर्ला जस्तो टाइटल, बट गर्न सक्दैन। लास्ट सिजन चाहिँ आर्ने स्लट आउने बित्तिकै चाहिँ पहिलो सिजनमै इपिएलको टाइटल जिताइदिए, बट यो सिजन भने एकदमै गाह्रो हुनेवाला छ। यो सिजन चाहिँ आर्सनलले चाहिँ मेरो विचारमा चाहिँ लिभरपुललाई नेक टु नेक टक्कर दिनेवाला छ। मेरो विचारमा चाहिँ गाइज, यस सिजन चाहिँ आर्सनल चाहिँ लिग जित्नेवाला छ, उनीहरू पहिलो फिनिस गर्नेवाला छ मेरो विचारमा, किनभने उनीहरूको डिफेन्स एकदमै सलिड छ। विलियम सलिबा र हाम्रो उनीहरूको नयाँ आएका यङ्स्टरहरू र मिडफिल्डमा डेक्लन राइस जस्ता प्लेयरहरू पनि छन् र मार्टिन ओडेगार्ड, उनीहरूले भिक्टर गोकोरेसलाई पनि साइनिङ गरेको छ र अरू थुप्रै पनि साइनिङ गरेको छन्। सो यो सिजन चाहिँ मैले आर्सनललाई दिएको छु र लिभरपुललाई भने चाहिँ मैले सेकेन्ड स्थानमा फिनिस गराएको छु गाइज। यदि लिभरपुलमा चाहिँ इसाक आइदियो भने चाहिँ फर्स्ट र सेकेन्डमा चाहिँ जे पनि हुनसक्छ, but I think Arsenal will win the EPL title 2025-26. It's my prediction, guys. Let's go and let's go for Arsenal, guys. Let's go. Bye bye. That's that, guys. If you are really enjoy my video, then please like, comment and subscribe. है त guys, let's go. Hala Madrid.